हेलो अनि नमस्ते everyone, welcome back to my channel Capture Everything। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी भिडियो अन्तिमसम्म हेर्नुहोला। आजको यस भिडियोमा चाहिँ हामी माइक्रोसफ्ट वर्डको सर्टकट कीहरू के के हुन् र तिनीहरूलाई माइक्रोसफ्ट वर्डबाटै हामीले कसरी हेर्न सकिन्छ, कस्ता कस्ता छन् भनेर हामी हेर्नेछौँ। आउनुहोस् सुरु। सबैभन्दा सुरुमा चाहिँ आफ्नो ल्यापटपमा रहेको माइक्रोसफ्ट वर्ड ओपन गर्ने, त्यसपछि ब्ल्याङ्क डकुमेन्ट ओपन गर्ने। ब्ल्याङ्क डकुमेन्टमा ओपन गरिसकेपछि हाम्रो यस्तो इन्टरफेस खुलिसकेको छ। अब चाहिँ माथि भ्यू भन्नेमा जानुपर्ने हुन्छ। भ्यूमा गइसकेपछि पछाडिपट्टि म्याक्रोस भन्ने आउँछ। त्यसपछि म्याक्रोस नेममा हामीले लिस्ट कमान्ड्स LISTCOMMANDS लेखेर मुनि म्याक्रोस इनमा डकुमेन्ट सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यो गरिसकेपछि पछाडिपट्टि रनमा क्लिक गर्ने। रनमा क्लिक गरिसकेपछि करेन्ट किबोर्ड सेटिङमै छोडिदिएर ओके गर्ने। अब त्यति गरिसकेपछि सम्पूर्ण माइक्रोसफ्ट वर्डमा युज हुने कमान्डहरू चाहिँ हाम्रो आइसकेको छ, देख्न सक्नुहुन्छ। धेरै कमान्डहरू आउँछ यसो गर्दाखेरि। अब आफूलाई कुन कमान्ड चाहिने हो त्यहीँबाट हेरेर युज गर्दा पनि भयो, नत्र यसलाई अब सेभ गरेर पछि फेरि युज गर्न पनि सकिन्छ। सेभ गर्न त अब फाइल्समा जाने, त्यसपछि अब सेभमा जाने, सेभ एजमा गर्दा पनि हुन्छ। यहाँबाट चाहिँ अब आफूलाई कहाँ सेभ गर्नुपर्ने हो, कुन फोल्डरमा सेभ गर्नुपर्ने हो त्यहाँ सेभ गर्न सकिन्छ र पछि त्यहीँबाट ओपन गर्न सकिन्छ। अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मुनि दिएको सब्सक्राइब बटनमा क्लिक गरी भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। फेरि पनि यस्तै खालको भिडियो लिएर आउने भएको हुनाले च्यानललाई सब्सक्राइब गरी कुनै पनि भिडियो मिस नगर्नुहोला। यहाँ चाहिँ अघिको अब सेभ भइसकेको छ। अब हामीले ब्याक गरौँ। अब फेरि हामीले ओपन गर्नु परेमा माथि हामीले अघि डेस्कटपमा सेभ गरेको थियौँ, त्यहीँबाट हामीले यसरी ओपन गर्न सकिन्छ। यसरी ओपन गरिसकेपछि सुरुमै त्यही खुल्ने हुन्छ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। भिडियोलाई लाइक, कमेन्ट, सेयर साथै च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।